अहिले नेपालमा हजारौं एप डेभलप भइरहेछ र स्वयं नेपाल सरकारले पनि आफ्नै एप डेभलप गरेछ। त्यो एप डेभलप गर्न पनि हामीलाई त विदेशीमा नै भर पर्नुपर्छ। त्यही माइक्रोसफ्टको प्लेटफर्मले गर्दा हामी पनि एप यहाँ डेभलप गर्छौँ। के त्यस्तो प्लेटफर्म छ हाम्रो नेपाल सरकारसँग? स्वयं हाम्रो संसद भवनको वेबसाइट कहाँबाट बनेको छ? त्यही माइक्रोसफ्ट वर्डको प्लेटफर्मबाट। बन्द गर्नुभन्दा केही पूर्वाधार त सोच्नु पर्यो नि कि यसको विकल्प यो छ। के छ हाम्रो नेपालमा त्यसको विकल्प? यो माइक्रोसफ्टको विकल्प के छ? त्यो एक्सेलको विकल्प के छ? त्यो वेबसाइट बनाउने प्लेटफर्मको विकल्प के छ? हाम्रो नेपालमा त्यस्तो कुन प्लेटफर्म हो कि जुन प्लेटफर्मबाट हामी एप डेभलप गर्न सक्छौँ, कोडिङ गर्न सक्छौँ, वेबसाइट निर्माण गर्न सक्छौँ, फेसबुक जस्ता हजारौँ एपहरू डेभलप गर्न सक्छौँ? कुन त्यस्तो प्लेटफर्म हो हाम्रो नेपालको प्रश्न? केही गर्नुभन्दा पहिला सोच्नु र सोचेपछि अरूसँग सल्लाह सुझाव गर्नु, के गर्दा कस्तो हुन्छ। तपाईँ आफ्नो वरिपरिका झोलेहरूको कुरा सुनेर मात्र फुरुक्क खुट्टा नउचाल्नु। हाम्रो नेपाल सरकारले गुगलको जस्तो पुरै नेपालको गली कुचीहरूको कुनै त्यस्तो म्याप निर्माण गरेको छ? देश विदेशहरूको न्युज हेर्न कुनै प्लेटफर्म छ नेपालमा त्यस्तो? दर्ता नभएका सामाजिक सञ्जाल र ट्याक्स पनि नतिरेका सामाजिक सञ्जालहरूलाई बन्द गर्न आवश्यक छ। तर के नेपाल सरकारले माइक्रोसफ्ट, एक्सेल, वर्ड्सहरू जस्ता प्लेटफर्मलाई के गर्छ? कहाँबाट त्यस्ता प्लेटफर्म ल्याउँछ?